जाडो पनि के साह्रो जाडो हौ। अहिले दिउँसोको 2 बजिसक्यो, अझसम्म घाम देखेको छैन के। अघि नै चाहिँ मैले बजारतिर गएको थिएँ कपाल कटाउन। अनि कपाल सपाल काट्यो, अनि घरतिर आउँदाखेरि चाहिँ बजारमा चाहिँ घाम लाग्छ, गाउँमा पुग्दाखेरि चाहिँ कुहिरो डम्मै। पुरा जाडोले काँप्या छ होइन, अटो रन्का छ, तै पनि हिँड्यो, के गर्ने। कपाल काट्न गयो, कपाली कपाल सुलभ कपाल काट्देऊ भनेको, के काट्देऊ के काट्देऊ। पानी पनि पर्दैन, कमसेकम मसुरो हुन्थ्यो पानी। अस्ति नै जमाना भन्दा पनि कुन भदौ असोजतिर पानी परेको, त्यो टाइमदेखि अझसम्म पानी परेको छैन। एकचोटि पानी परेको भए सायद मसुरो पनि राम्रो हुन्थ्यो, तर पानी नै पर्दैन कि, अझसम्म परेको छैन पानी। आज बिहान चाहिँ यसो पर्ला पर्ला जस्तो अलिअलि सुनपानी छर्के जस्तो छर्केको थियो, बाउलले छर्के जस्तै, तैपनि पानी आउन सकेन कि। अझ आउँछ कि त्यही पनि रातिसम्म आउँछ। साथी, यस्तै हो जिन्दगी। तँ विदेशमा छस्, म नेपालमा छु। मलाई पनि विदेश जान मन लाग्छ हौ, के गर्ने, तर मेरो शरीरले धान्दैन। तँलाई पनि नेपालमा बस्न मन छ, बाध्यताले विदेश पुगेको हो, तर नेपालमा के रोजगारी छैन होइन, त्यही कारणले हो। नेपालमै यत्र फ्याक्ट्रीहरू कारखानाहरू छन्, यसो यतातिर पनि महिनामा 15,000 25,000 जति रोजगार दिएको भए विदेशी हुनु परेन थियो नि त। त्यो बिहान साथीले मलाई फोन गरेर भनिरहेको थियो कि ए यता त दुःख छ यार साथी भनेर भन्थ्यो। पैसाको लागि त जसले पनि दुःख गर्नु। आमामा गाइस, कति चिसो पानी हो, पुरा सगरमाथाबाट हिउँ पग्लेर आएको पानी जस्तै छ त यो त। त्यस्तो चाहिँ छैन है, किनकि यसको मुहान चाहिँ घोराइतिर छ, खासै त्यहाँ भिरपाखादेखि चाहिँ आएको होइन। ओके गाइस, हुन्छ, अर्को भ्लग फेरि मैले पार्ट 2 बनाउँछु, त्यस टाइममा भेटौँला। अहिले चाहिँ भेडा लगाउने टाइम पनि भइसक्यो, मोबाइलको चार्ज पनि सकिसक्यो। फेरि भोलि अर्को लिएर आउँछु। सबैलाई बाई। लाइक कमेन्ट सेयर गरिदिनु होला।